नमस्कार, म फेरि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सचिन भट्टराई, रोयल नेपाल गल्फ क्लबको प्रशिक्षक। विगतका हप्ताहरूमा हामीले 1 2 3 4 को स्विङको विषयहरूमा चाहिँ हामीले गल्फ स्विङको विषयमा हामीले कुराहरू गऱ्यौँ र आज चाहिँ म यहाँहरूलाई चाहिँ गल्फ खेल्दाखेरि चाहिँ सर्ट डिस्टेन्सहरू जस्तै चिपिङमा भयो, पटिङमा भयो, हाई चिप भयो, पिच सर्ट भयो र बङ्करमा सर्टको प्लेहरू कसरी गरिन्छ भनेर म यहाँहरूलाई भन्न गइरहेको छु। यसलाई चाहिँ हामी ग्रिन भन्छौँ, जहाँ चाहिँ हाम्रो एन्डिङ पोइन्टहरू हो। अनि हरेक होलमा नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5 गरिकन हामी कहाँ 9 होलको चाहिँ गल्फ कोर्स हो यो रोयल नेपाल गल्फ क्लब। अब यसमा चाहिँ हामीले आजको दिनमा चाहिँ म यहाँहरूलाई सर्ट डिस्टेन्स जस्तै रोल चिप र roll pitch shot, high chip shot र लो पिच चिप सर्ट म भन्न गइरहेको छु। अब म यहाँहरूलाई चाहिँ फर्स्टमा चाहिँ सबैभन्दा सानो रोल चिप, जस्तै अब यहाँबाट यार्ड गर्दाखेरि पनि हामीले 5 यार्डको मात्रै भन्छौँ हामी यसलाई। यसलाई चाहिँ सानो सानो रोल चिपहरू म देखाउन गइरहेको छु। र नर्मल्ली हाम्रो गल्फ ब्यागमा चाहिँ 14वटा क्लबहरू हुन्छ। विभिन्न क्लबहरूको चाहिँ विभिन्न लफ्ट र लेन्थ हुन्छ। मैले यहाँ अगाडिको कार्यक्रममा जानकारी गराइसकेको छु। र यसको लागि चाहिँ रोल चिपको लागि चाहिँ मैले सर्ट डिस्टेन्सै क्लब युज गरेको छु। र यसमा चाहिँ लफ्ट कम भएकोले भयो भने जुन क्लबहरूको लफ्ट कम हुन्छ त्यो लफ्ट कम भएकोले चाहिँ रोल यसलाई बढ्ता गराउँछ र प्लेयरहरूले चाहिँ आफ्नो कम्फर्टेबलको लागि चाहिँ जुन क्लबहरू पनि आफूले युज गरेर चाहिँ गर्न सक्नुहुन्छ। र यहाँहरूलाई चाहिँ म आज यो पिचिङ वेज जुन चाहिँ सर्ट डिस्टेन्स क्लब हो त्यो पिचिङ वेजबाट चाहिँ म यहाँबाट रोल चिप गर्न गइरहेको छु। साधारणतया त अब हामीहरूले जुनै क्लबहरू पनि हामीले युज गर्न सक्छौँ, तर यसको लागि जस्तै अब चिपको लागि भनेर चाहिँ मैले यहाँहरूलाई चाहिँ रोल चिप कसरी गरिन्छ भनेर चाहिँ भन्न गइरहेको छु। र यसमा यार्डेजको हिसाबमा जस्तै 1 2 3 4 5 6 7 यार्डको रोल चिप छ। र यो रोल चिप गर्दाखेरि चाहिँ बेसिकली बल सर्टेन ठाउँमा ड्रप भएर त्यसपछि होलसम्म जानुपर्ने हुन्छ। र स्विङमा लिँदाखेरि चाहिँ नर्मल हामीले स्टान्स ग्रिप हामीले लिन्छौँ, त्यसलाई चाहिँ अलिकति चोक डाउन गर्छौँ ताकि अहिले कम्फर्टेबल आफूले बस कम्फर्टेबल होस् भनेर। र यसको डिस्टेन्स भनेको वाइड स्टान्स भनेको चाहिँ हामीले धेरै वाइड हामी बस्दैनौँ, नर्मल मात्रै बस्छौँ कि यसमा हामीले स्विङ धेरै लिन पर्दैन। र यसमा बल पोजिसन चाहिँ मैले यसमा राइट फुटमा नियर the right फुटमा हामीले राख्छौँ र लेफ्ट ह्यान्डलाई फरवर्ड राख्छौँ। यसको स्टान्स चाहिँ ग्रिप बल पोजिसन चाहिँ यो लाइनमा र लेफ्ट ह्यान्ड चाहिँ फरवर्ड हुन्छ ताकि यसको क्लबको लफ्ट चाहिँ क्लोज हुने भएर यसलाई रोल हुनलाई यसलाई सजिलो हुन्छ। र स्विङ चाहिँ हामीले राइट पकेटमा र लेफ्ट पकेटमा यो हामीले स्विङ गर्छौँ। यो तरिकाको स्विङ भइसकेपछि त्यहाँसम्म पुग्छ भन्ने एउटा फिलिङ आउँछ र पुगेन भने त्यो अनुसारले हामीले लेन्थहरू बढाउँदै जान्छौँ। र यसमा एउटा हान्न गइरहेको छु। र यसमा चाहिँ हामीले यो एउटा सर्टेन ठाउँमा ड्रप भएर र रोल भएर होलसम्म जान्छ। र यसै गरिकन हामीले यसमा अर्को के पनि गर्न सक्छौँ भने कुनै पनि क्लबले चलाउँदाखेरि चाहिँ कहाँ ड्रप गर्ने भन्ने पहिला हामीले यसको निर्धारण गर्नु पर्यो। र जस्तै जाँदाखेरि यो ठाउँसम्म ड्रप हुँदाखेरि त्योसम्म होलमासम्म जान्छ भन्ने कुरा आफूलाई कम्फर्टेबल भइसकेपछि अलिकति कन्फिडेन्ट पनि आउँछ त्यसपछि, र आफ्नो स्विङमा पनि कन्फिडेन्ट पनि आउँछ। त्यो अनुसारले हामीले स्विङ गर्छौँ। र साधारणतया सर्ट डिस्टेन्स चलाउँदाखेरि चाहिँ लेफ्ट आर्म्समा फरवर्ड भयो। यसमा रिस्टहरू युज हुँदैन। यो युज हुँदाखेरि चाहिँ धेरै स्पिड जाने हुन्छ, बलहरू टाढा जानेहरू हुन्छ। त्यसले गर्दाखेरिको ब्याक स्विङ जाँदाखेरिको यो आर्म्स र सोल्डरको ब्याक, त्यसपछि योभन्दा बढ्ता हामी जाँदैनौँ कि स्टान्स हामीले क्लोज राखेको छौँ।
त्यसले गर्दा धेरै जान पाउँदैन। र जसरी यसको क्लबको हेडको फिलले चाहिँ हामीले यसलाई ड्रप गर्छौँ, ड्रप गर्दा जुन जान्छ त्यो हाम्रो फलो थ्रु रहन्छ। र यसमा यो स्विङ गर्दाखेरि, यो सर्ट खेल्दा र यो स्विङ गर्दाखेरि चाहिँ हामीले रिस्टको यसरी ब्यान्ड हामीले गर्दैनौँ। यसलाई चाहिँ यो गर्दाखेरि पनि बलको माथि लागेर जाने चान्सेस धेरै हुन्छ र यसको डिस्टेन्स पनि बढी हुन्छ। त्यसले गर्दाखेरि यसको स्विङ गर्ने भनेको राइट पकेटसम्मको ब्याक स्विङ र लेफ्ट पकेटसम्मको फलो थ्रु हामीले लिन्छौँ। यो अनुसारले नै हामीले यो सर्ट डिस्टेन्स चाहिँ, सर्ट डिस्टेन्सको रोल चिप चाहिँ हामीले खेल्ने गर्छौँ। गरौँ। यो चाहिँ हामीले 7 यार्डको जस्तो रोल चिप एउटा भयो र कहिले कहिले हामी खेल्दा ग्रिनहरू ठुलो हुने हुन्छ, त्यसले गर्दाखेरि हामीले लामो रोल चिप पनि हुन्छ र यसमा चाहिँ हामीले सेम क्लब पनि हामीले युज गर्न सक्छौँ र योभन्दा लेस लफ्ट भएको क्लब पनि हामीले युज गर्न सक्छौँ। र अहिलेलाई चाहिँ म यही पिचिङ वेज जुन सर्ट डिस्टेन्स क्लब नै यो लामो डिस्टेन्स लामो रोल चिपको लागि म युज गर्न गइरहेको छु। यसै गरी मैले यहाँबाट चाहिँ लामो एउटा रोल चिपको कसरी खेलिन्छ भन्ने गइरहेको छु। यसमा चाहिँ यहाँदेखिबाट त्यहाँसम्मको डिस्टेन्स भनेको यहाँबाट 35 यार्ड यहाँबाट छ र साधारणतया चाहिँ अब जुनै पनि सर्टहरू हामीले खेल्न सक्छौँ। यसबाट मिडियम हाई चिप पनि यहाँबाट गर्न सक्छौँ र हाई पनि गर्न सक्छौँ र सबैभन्दा कम्फर्टेबल चाहिँ हामीले रोलै लाग्ने भएर प्लेयर अनुसारको खेल हुन्छ। यो चाहिँ कसैलाई चाहिँ हाई चिपहरू नै मनपर्छ यहाँबाट, कसैलाई चाहिँ अब मिडियम नै हुन्छ र हरेक आफ्नो प्लेयरले चाहिँ आफ्नो कम्फर्टेबल अनुसारले क्लबहरू चुज गरेर हान्नुहुन्छ। र म यहाँहरूलाई चाहिँ पिचिङ वेज जुन चाहिँ सर्ट डिस्टेन्सै क्लब हो र लफ्ट यसको अलिकति लो हुने भएर रोल गर्न सजिलो हुन्छ, म यही युज गर्दैछु। र यसमा चाहिँ 35 यार्डको सर्ट मैले मोटामोटी यसमा चाहिँ 15 यार्डमा ड्रप र 15 यार्डमा रोल भन्ने हिसाबले चाहिँ मैले गइरहेको छु 50-50मा। र यसकोमा चाहिँ अघिकोमा चाहिँ हामीले सानो गर्दाखेरि चाहिँ right pocket to left pocket गऱ्यौँ, किन हाम्रो डिस्टेन्स थिएन, जब 7 यार्डको डिस्टेन्स थियो भने यो अहिले 35 यार्डको डिस्टेन्स छ भनेपछि यसमा पावर गर्ने भन्दा पनि अलिकति वाइड स्टान्स बसेर यसको आर्कलाई चाहिँ अलिकति हामीले लामो लिएर जान्छौँ र फलो थ्रु गर्दाखेरि चाहिँ सेम एज छोटो गरेको जस्तै गरिकन यसलाई रिस्टलाई ब्रेक नगरिकन यसलाई सिधा आर्म्स र सोल्डरको मुभमेन्टमा हामीले यहाँ राख्छौँ। र एकचोटि ट्राई गरी हेरौँ। बल पोजिसनलाई राइट फुटमा राखेँ, स्टान्सलाई अलिकति वाइड बनाएँ, त्यसले गर्दाखेरि आर्कहरू आउनलाई सजिलो हुन्छ। र ब्याक स्विङ जाँदाखेरिको आर्म्स र सोल्डरको ब्याक स्विङ भयो, त्यसपछि ड्रप भयो, लेफ्ट ह्यान्ड फरवर्ड भएर अनि सर्टेन ठाउँमा एउटा ड्रप गर्ने र रोल भएर बल चाहिँ होलमा जान्छ। मैले यहाँहरूलाई चाहिँ लङ एउटा रोल चिपको विषयमा पनि बताएँ। अब यहाँबाट चाहिँ एउटा मिडियम हाई चिप जहाँ कि चाहिँ बललाई ड्रप गरेर रोल गर्दै होलसम्म लिएर जाने म भन्न गइरहेको छु। यो चाहिँ हाफ हाई चिप भन्छ यसलाई। जस्तै यसमा चाहिँ मैले हाई लफ्टको क्लब चलाएँ, अघि मैले पिचिङ वेजको क्लब चलाएको थिएँ जुन चाहिँ क्लब सर्ट हुन्थ्यो, अलिकति क्लोज हुन्थ्यो, त्यो चाहिँ रोल गर्न सजिलो हुन्थ्यो भने अब अहिले चाहिँ मैले यो 60 डिग्रीको वेज मेरो हातमा राखेको छु जुन चाहिँ यसको लफ्ट हाई छ र स्विङ गर्दा हामीले सेम स्विङ नै गर्छौँ र यसको क्लब फेसले गर्दा चाहिँ बललाई अलिकता उठाएर र यसलाई रोल गर्दै होलसम्म लिएर जान्छ। अब हाई चिपको लागि पनि सर्टेन ठाउँमा एउटा ड्रप गर्ने भन्ने पनि हुन्छ यसमा पनि, जस्तै 1 2 3 4 5 6 7 8 9, जस्तै त्यहाँको यार्डेज भनेको जस्तै 9 यार्ड छ, मोटामोटी 9 देखि 10 यार्डको विषयमा अहिले कुरा भयो। त्यसमा चाहिँ बलमा ड्रप गर्ने, ड्रप गरेर रोल हुँदै त्यसपछि रोल हुँदै होलमा जान्छ र यसलाई चाहिँ हाई चिप र यसमा चाहिँ मैले हाई लफ्ट क्लब मैले युज गरेको छु र यसलाई बल पोजिसनलाई मैले सेन्टरमा राखेको छु, किनकि डिस्टेन्स नभएको भएर धेरै लामो धेरै वाइड मैले बसिनँ सर्ट डिस्टेन्स चाहिँ मैले बसेको छु र लेफ्ट ह्यान्डलाई जसरी हामीले रोल चिपमा लेफ्ट ह्यान्ड फरवर्ड राखेको छौँ, यो लेफ्ट ह्यान्ड फरवर्डै राखेको छु। यसको क्लब लफ्ट हाई छ र ब्याक स्विङ जाँदाखेरिमा चाहिँ यसमा चाहिँ हाई हुने भएर यसमा ब्याक र यसमा अलिकता हिन्ज यो अलिकता ब्रेक गर्छ ताकि यो क्लब हेडले चाहिँ बलमा बल ड्रप गर्दाखेरि यसको लफ्टले काम गर्छ र बललाई अलिकता हाई उठाउँछ। र फलो थ्रुमा को कुरा गर्दाखेरि चाहिँ ब्याकमा भयो, ब्रेक गर्यो, ब्रेक गरेर ड्रप गरिसकेपछि जुन जान्छ फलो थ्रु चाहिँ सेम यसरी नै ओपन भएर जान्छ। एउटा फिलको लागि दुईवटा प्र्याक्टिस स्विङ। यसै गरिकन हामीले सानो एउटा मिडियम हाई चिप हामीले गऱ्यौँ यहाँबाट। अब यसै गरी चाहिँ अब यहाँहरूलाई चाहिँ मैले लामो अलिकति लङ डिस्टेन्सको हाई पिच सर्ट भन्न गइरहेको छु। त्यसको लागि चाहिँ यार्डेजको हिसाबमा चाहिँ अब 30देखि 40 यार्डको 30 यार्डसम्मको हाई चिप हाई पिच सर्ट रहन्छ। यसै गरी कहिले कहिले कोर्समा खेल्दाखेरि यसलाई चाहिँ हामीले बङ्कर भन्छौँ। त्यसलाई चाहिँ बलहरू कहिले कहिले बल बङ्करको पछाडि बस्दाखेरि हामीहरूले हाई नै हान्नुपर्ने हुन्छ। त्यो डिस्टेन्सको लागि चाहिँ त्यो डिस्टेन्स चाहिँ 40 यार्डको या 30 यार्ड, 20 यार्ड या मेबी 30 यार्ड, 30 यार्ड र 40 यार्डको सर्टहरू रहन्छ। त्यसको सर्टको लागि चाहिँ हाई पिच म देखाउन गइरहेको छु र सेम क्लब म युज गर्दैछु यसमा। साधारणतया चाहिँ हामीहरूले अब कति डिस्टेन्स छ भनेर हामी पहिला नाप्छौँ। नापिसकेपछि कहाँ चाहिँ बललाई ड्रप गर्ने हो, जसरी ड्रप गरेर रोल भएर होलसम्म आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ग्रिनसम्म अथवा यो होलसम्म हामी आउँछौँ। त्यसपछि गन्दै गरी जस्तै 1 2 3 4 5 6 7 8 9 10 12 13 14 16 17 8 20 21 22 23 24। यो चाहिँ हाम्रो 30 यार्डको सर्ट, 30 यार्डको चाहिँ यसमा यहाँदेखि पिनसम्मको चाहिँ 30 यार्ड रहने भयो। साधारणतया चाहिँ बल स्टप गर्नलाई चाहिँ गाह्रो हुन्छ यसमा र यसलाई हाई पिच गर्दाखेरि ग्रिनको र होलको वरिपरि राख्ने कोसिस गर्नुपर्छ। 30 यार्डको सर्ट हामी कहाँ यहाँ रह्यो र मेरो टार्गेट चाहिँ 25 यार्डमा ड्रप गरेर त्यो सर्ट चाहिँ होलको छेउमा राख्ने म ट्राई गर्दैछु। र यसको लागि चाहिँ मैले सेम त्यसरी नै मैले 60 डिग्रीको वेज मैले हातमा लिएको छु। यसलाई चाहिँ लभ वेज भन्छ यो। अनि त्यस पछाडि यसको स्विङ राख्ने भनेको ब्याक स्विङ, अब बल पोजिसन यसको सेन्टरमा राख्ने र लेफ्ट ह्यान्ड पहिला गरेको जस्तो गरेर लेफ्ट ह्यान्डलाई फरवर्ड राख्ने र यो डिस्टेन्स भएको भएर चाहिँ म अलिकति वाइड यसमा बसेँ र लाँदाखेरिको ब्याक स्विङ जाँदाखेरिको यो आर्म्स र सोल्डर, आर्म सोल्डर ब्याकमा यो अलिकता रिस्ट ककिङ भन्छ, रिस्टको ब्रेक यहाँ रहन्छ। ब्रेक रहिसकेपछि यसैमा यो ह्यान्ड, यो आर्म्स भयो, ह्यान्ड भयो र बडी एकैचोटि फलो थ्रु हामीले यहाँ रोक्छौँ। र मोटामोटी यो एउटा चाहिँ फिलिङले हो, दुईवटा प्र्याक्टिस स्विङ एउटा गर्ने, क्लब हेड बिचमा राख्ने, बल पोजिसन सेन्टरमा नै रह्यो र ब्याक स्विङ जाँदाखेरिको ब्याक यहाँ र फलो थ्रु यहाँ। यसरी नै हामीले यो हाई पिचहरू खेल्ने गर्छौँ। र अब यहाँहरूलाई म अब सर्ट गेमको हिसाबमा अब बङ्कर चिप एउटा रोल चिपहरू, सानो रोल चिप एउटा बताएँ, लामो रोल चिपहरू पनि बताएँ, सानो मिडियम हाई चिपहरू बताएँ र यो हाई पिच सर्ट पनि मैले यसमा बताएँ। अब यसै गरिकन र कोर्समा खेल्दाखेरि एउटा स्यान्डको प्ले भन्छ, जुनलाई चाहिँ हामीले बङ्कर भन्छौँ र बङ्करबाट पनि हामीले कसरी निकाल्छौँ भनेर म यहाँलाई भन्न गइरहेको छु। सर्ट गेमको कुरामा चाहिँ जस्तै यसलाई पनि हामी सर्ट गेममै राख्छौँ। यो चाहिँ जहाँ म बसिरहेको छु यसलाई चाहिँ बङ्कर भन्छ, जुन स्यान्डको प्ले हो।
यसमा चाहिँ अब रुलमा चाहिँ अब यसमा टच गरेर सुरुमा हामीले ग्राउन्ड गरेर यसरी राख्न पाएन र यसमा ग्राउन्ड गरेर हामीले प्र्याक्टिस स्विङ पनि गर्न पाएन। यो चाहिँ रुलको कुरा भयो। र यसबाट खेल्दाखेरि चाहिँ डिस्टेन्स, यसमा पनि डिस्टेन्सहरू हेरिकन हामीले स्विङको लेन्थहरू बढाउने र घटाउने गर्छौँ। र यसमा निकाल्दाखेरि चाहिँ यसमा पनि हाई लफ्टको क्लब जस्तै मैले 60 डिग्रीको वेज मेरो हातमा रहेको छ र यसैलाई नै मैले चाहिँ यसमा यो युज गर्दैछु र यसले चाहिँ बल चाहिँ स्यान्डबाट निकाल्न हामीलाई सजिलो पर्छ। र यसको हान्ने तरिका भनेको चाहिँ जस्तै यो बल हामीले सेन्टरमा राख्छौँ। अब रोलमा गर्दाखेरि चाहिँ हामीले डाइरेक्टली बलैमा हान्छौँ भने यसमा चाहिँ हामीले स्ट्राइक गर्दाखेरि चाहिँ यसलाई चाहिँ डिस्टेन्स हेरिकन चाहिँ सर्ट डिस्टेन्स छ भने 4 इन्च बिहाइन्ड, 4 इन्च जस्तो पछाडि गर्ने र अलि लामो डिस्टेन्स हान्नु पऱ्यो भने अलि नजिक राखेर हान्ने, त्यसरी हुन्छ। र यसमा पहिला सुरुमा टच गर्दाखेरि चाहिँ पहिला सुरुमा हामीले बल पोजिसनको भयो, यो हामीले राख्छौँ, यसलाई फिक्स हामीले राख्छौँ र वेटलाई हामीले अलिकति अगाडि राखिदिन्छौँ र लेफ्ट ह्यान्ड जस्तै रोल चिप र हाई पिच गरेकै स्विङमा हामीले फलो थ्रुलाई हामीले सेम नै राख्यौँ। र यसको ब्याक स्विङ चाहिँ जाँदाखेरि चाहिँ लेफ्ट आर्म्समा र यसलाई ब्रेक, किनकि यसमा स्पिड हाई चाहिने भएको भएर यसलाई चाहिँ अलिकति माथि हामी यसको लेन्थ अलिकति बढाउँछौँ र बलमा हान्नुभन्दा पहिला अगाडि स्ट्राइक चाहिँ हामीले स्यान्डमा गर्छौँ, त्यसपछि हामीले बलमा गर्छौँ। यसको निकाल्ने तरिका चाहिँ यो। र यसै गरिकन यो यार्डेजहरू मैले यार्ड ल्याएको छु। यहाँबाट चाहिँ मोस्टली 10 यार्ड जतिको डिस्टेन्स यहाँबाट रहेको छ र यहाँबाट चाहिँ 5 देखि 7 यार्डमा मात्रै हाई निकाल्छु र निकालेर होलको छेउमा राख्ने ट्राई गर्छु। यसरी नै मैले यो सर्ट डिस्टेन्सको बङ्करहरू हानेर मैले यहाँलाई देखाएँ। अब यसै गरी अब हामीले कहिले कहिले चाहिँ अब अलिकति लामो स्यान्डको प्ले जस्तै यसलाई बङ्करबाट चाहिँ लामो हान्नुपर्ने पनि हुन्छ। जस्तै यो चाहिँ 10 यार्डको भयो भने अब आउने भनेको 35 यार्डको सर्ट अब यहाँबाट रहन्छ। यसै गरी अब बलमा अहिलेको मैले यहाँलाई जानकारी गराए अनुसार एउटा 4 इन्च पछाडि बलको चाहिँ 4 इन्च बिहाइन्डमा हामीले चाहिँ त्यसलाई बललाई स्ट्राइक गर्छौँ भने नजिकलाई टाढालाई चाहिँ अलिकता 2 इन्च पछाडि मात्रै बलमा पहिला स्यान्डमा हानेर त्यसपछि बलमा स्ट्राइक गरेर लामो डिस्टेन्सहरू हामी हान्छौँ। र यसमा चाहिँ 2 इन्च पछाडि यसको मेरो टार्गेट चाहिँ 2 इन्च पछाडि रहनेछ र यसको आर्क अलिकति लामो, किन लङ डिस्टेन्स भएको भएर यसको आर्क अलिकति लामोले मैले लिएँ र यसको डाउन स्विङको स्पिडलाई अलिकति बढाएर यो आर्कको टर्निङ मैले लिँदैछु। यहाँहरूलाई मैले रोल चिप एउटा, हाई चिप एउटा र हाई पिच सर्ट र लो पिच सर्ट यहाँहरूलाई मैले जानकारी गराएँ। र यसै गरी मैले बङ्कर सर्टको सर्ट डिस्टेन्स र लङ डिस्टेन्सको विषयमा पनि यहाँहरूलाई जानकारी गराएँ। र आगामी दिनहरूमा चाहिँ यसै गरिकन अब सर्ट डिस्टेन्समा एउटा पटिङ र खेल्दाखेरिको राउन्डहरू कसरी खेलिन्छ भन्ने कुराहरू जानकारी गराउँदैछु। र यति भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। नमस्कार।